बारम्बार भनिरहेको छु, तपाईँहरू सबैले अनुमोदन गराएर तारकेश्वर गाउँपालिकाको अध्यक्ष 5 वर्ष काम गर भनेर विधि र विधानमा बसेर काम गर भनेर भन्नुभएको छ। अनि मलाई तलाउने निकाय मैले बारम्बार भनेको छु, तपाईँहरूले जो आज जुन दिनुभयो म एकदमै खुसी पनि छु। मलाई तलाउने निकाय, मैले कानुन विपरीत काम गरेँ भने, मैले भ्रष्टाचार गरेँ भने, मैले कसैलाई तपाईँको चाहिँ कुनै खालको चाहिँ अनैतिक कामहरू गरेँ भने, अभद्र कामहरू गरेँ भने, कसैलाई मानहानि गरेँ भने त्यहाँ त्यो भनेको काम नेपालको संविधानमा स्पष्ट रूपमा हाम्रो निर्वाचनमा अध्यक्षले भनिसकेको छ। अब यो यहाँ मात्रै होइन, मैले अरू गाउँपालिका पनि देखाएको छु। है 5 लाख काम त्यहाँ नै खायो भन्छ, उतापट्टि भङ पर्दा त्यहाँ नै खायो भन्छ, उता बिल बाटामा तपाईँको चाहिँ फेलाबाट केसमा खायो 10 लाख झम भन्छ। भने यो परिपाटीले तपाईँको सरकार कहिले पनि त्यसको पछि लाग्दैन। म तपाईँले देख्नु भएको छ फेसबुक सामाजिक सञ्जालमा मैले कहिले पनि केही पनि लेख्दिनँ। म जहाँ गएको छु जे गरेको छु त्यही चिज मैले हालिदिने गरेको छु। म यहाँ चाहिँ म कार्यक्रममा गएँ भनेर इन्फर्मेसन प्रिन्सिपलमा हाम्रो सचिवालयले हालिदिनुहुन्छ, म त्यसरी जान्छु। अब विवाद, अब कामको विवादको सवालमा यहाँले भन्नुभयो, काम गरेपछि चाहिँ विवाद हुन्छ। काम जस्तै अब हामीले जोरहट्टाको खानेपानीमा त गयौँ, 500-600 मान्छे गयौँ, एउटा अध्यक्ष हुन्छ शिवजी, सम्प्रदाय अध्यक्ष हुनुहुन्छ, हामी टिमले रायजी हुन्छ। हामी गयौँ, त्यहाँ विवाद भयो, पछि वार्ता संवाद भयो, अब पानी आयो, त्यहाँदेखि विवाद भयो, चोर चोर तपाईँको शिव अधिकारी चोर फटा मुर्दाबाद भन्ने पनि तपाईँको चाहिँ नारा पनि लगायो। यही तपाईँको चाहिँ गाउँपालिका त्यहाँबाट यहाँ सार्ने सवालमा कहाँ हुन्छ भनेर यो 27-28 दिन बनाएर सरियो, यहाँ पनि विवाद भयो, टोली आउँछ हामी त भन्ने पनि भएको थियो। यही तपाईँ अस्पतालको विषयमा तपाईँको चाहिँ हामीले गरे चाहिँ उपार्जन यहाँ हामी सबै छौँ, दरबन्दी सहितको चाहिँ यहीँ नै हो। अझ 10 लाख तपाईँको चाहिँ 10 करोड बढी हुन्छ, त्यो जहाँ भने एउटा भूतबङ्गाला बन्नुहोस् भन्ने गरे। तर अब हामीभित्रकै केही साथीहरूले चलेको सट्टा फट्टा भनेर त्यो खालको चाहिँ माइन्डमा तपाईँको चाहिँ टाँस्ने कामहरू भएछ। पछि हामी फेरि मिटिङ बसेर दरबन्दी सहितको अस्पताल यहीँ नै हो र तपाईँको चाहिँ बिल्डिङ चाहिँ त्यहाँ हो भने त्यहाँ पनि त्यो बिल्डिङलाई पैसा मागिसकेको छ, अहिले पनि सरकारी सम्बोधन पनि गरिसकेको छ, हामीले पनि पैसा दिन्छौँ भनेर चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अस्पताल चाहिँ यहाँ हो, त्यहाँ चाहिँ तपाईँको स्वास्थ्य केन्द्र मात्रै रहने हो, तारकेश्वर गाउँपालिका स्तरको अस्पताल यहीँ रहन्छ, दानसिंहमा रहन्छ। अब गाउँपालिका भवनको अलपत्र भन्ने विषयमा होइन, 4-5 दिन भयो हामीले 35 लाख पेमेन्ट गरिसकेका छौँ। अब तपाईँको चाहिँ म पूर्वाधारमा गएको थिएँ, हप्ता दिन 2 हप्ताभित्रमा 70देखि 75 लाख रुपियाँ उधार आउँदैछ। हामीले यसपालि 1.5 करोड पैसा छुट्याउँछौँ, यो चाँडै नै हामी एक वर्षभित्रैमा यो फत्ते गर्छौँ, वर्षलाई अनुरोध गर्छौँ। यो कानुनले चाहिँ कस्तो हुन्छ, अब तपाईँ पार्टीको कुरा, पार्टीभित्र त म तपाईँलाई थाहा छ, म आफै घेराबन्दी थिएँ, मैले काङ्ग्रेसको लागि मात्रै काम गरेको छु त, म पार्टीभित्रै म लडेर अहिलेसम्म चुनावदेखि अहिलेसम्म पार्टीभित्रै म लडिरहेको छु, विपक्षीसँग भन्दा पनि पार्टीभित्रै लडिरहेको छु, तपाईँ देख्नु भएको छ। अनि मैले कहाँबाट तपाईँको पार्टीलाई चाहिँ काम गर्छु, जनता आउँदाखेरि चाहिँ मैले त्यो चाहिँ काम गर्छु है। फेरि यो चाहिँ समस्या छ, किनभने जोसुकै आयो भने राम्रो हिसाबमा आउँदाखेरि तोक हान्नेदेखि अरू तपाईँको सहयोगहरू गर्नेदेखि लिएर आवश्यक चाहिँ साँच्ची नै छ भने चाहिँ मैले सहयोग गर्ने गरेको छु। मैले यो पार्टी त्यो पार्टी भनेर कहिले पनि भनी पनि गरेको छैन। अब म आफै यहाँ लडिरहेको छु, तपाईँको यहाँ पार्टीकै घेराबन्दीलाई तोड्दै तोड्दै काम गरिरहेको छु।
हजुर
फेरि मलाई फेरि यो तपाईँको चाहिँ चुनाव जिताएको पनि पार्टीभन्दा माथि उठेर काम गर भनेर चाहिँ हामी त सरकारमा पठाउनु भयो नि त।
हजुर, एकछिन है।
अब मैले पार्टीको कुरा गर्न मिल्छ त? मिल्दैन, कहिले पनि मिल्दैन।
म त पठाउँछु कि
तारकेश्वर गाउँपालिकाभित्र मात्रै होइन, नेपाल अधिराज्यभरि अझै 3 वर्ष समय छ, त्यो समयमा मैले पार्टीको कुरा गर्दिनँ।
के आयो आयो भने सुरेन्द्र भन्नु न।
पार्टीले अनुमोदन गराएर तपाईँ सबैले पार्टीका साथीहरूले अनुमोदन गराएर सरकार 5 वर्ष चलाउन त अनुमति दिए अनुसार मैले चलाइरहेको छु। यहाँ मैले त्यो तानाशाह प्रवृत्ति देखाएको केही छैन।
के गुठी?
मैले गल्ती गरेँ भने फेरि यहाँ कुरो अर्थको अनर्थ लाग्ला।
त्यो सरसफाइ गरेको पठाएन।
मैले गल्ती गरेँ भने नियम निकायहरू छ, मलाई हत्केला लाएर लाने निकाय तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान छ, न्यायालय छ, तपाईँ हिजो देख्नुभयो शिक्षामा यत्रो आन्दोलन भयो, शिक्षाले एउटा चाहिँ एउटा खालको परिपाटी दियो, लाइन दियो। अन्य तपाईँको 8-9वटा मुद्दाहरू परेको थियो, सबै तपाईँ तामिले भएर ती मुद्दाहरू सबै मुद्दाहरू तामिले भएर आइसकेको अवस्था छ।
दुईवटा आयो गाडी अवसर
अब एउटा मुद्दा छ कर्मचारीको, 11 जना कर्मचारीको मुद्दा छ, त्यो पनि 2-4 दिनभित्रमा पत्र आउँछ भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अस्ति फोन आएको थियो, त्यो आउला, त्यसमा जे आउँछ हामी त्यही गर्छौँ।
दुइटा आयो भनेको। दुईवटा पत्र आयो,
निकाल्नु भन्यो भने निकालिदिन्छौँ, राख भन्यो भने राखिदिन्छौँ।
दुईवटा पत्र आयो।
र अर्को यो तारकेश्वर मन्दिर परिसरभित्रको कुरा, मलाई त्यो तारकेश्वर गाउँपालिकाको नाउँ रहेको शानको रूपमा तारकेश्वर मन्दिरभित्रको मैले सार्वजनिक जग्गा खोजे होइन, मैले गुठीको 3.5 रोपनी जग्गा छ, त्यो गुठीको जग्गा खोजे हो, त्यो गुठीभित्र पर्ने कुनै पनि घरहरू मैले भत्काउँछु।
ल ल।
सके म कानुनमै गर्छु, भएन भने बल प्रयोग गरेर त्यो चाहिँ त्यो सरकारको हो। गुठीको जग्गामा कसैले घर बनाएर पनि बस्न पाउँदैन, कसैको टहरा हो नि, कसैको के हो नि, त्यो गर्दा मिल्दैन। तपाईँहरू सबै सहयोग गर्छु। भगवान्को हेर्नुहोस्, यो संसार तपाईँको चाहिँ धर्ममा टिकेको छ। कोहीले बुद्ध मान्ला, कोहीले हिन्दू मान्ला, कोहीले क्रिस्चियन मान्ला, किनकि धर्ममा पनि आस्था मान्छेको हुनुपर्छ। म त धर्म गर्ने कि आमाको छोरा बन्ने तपाईँ सबैलाई थाहा छ। म बेधर्म गर्दिनँ, सके राम्रै गर्छु, नसके सक्दिनँ भन्छ, नमस्कार गरेर बस्ने मान्छे। ममा तपाईँको चाहिँ लक्कन छप्पन छैन, गर्दा पनि गर्दिनँ। तपाईँको यो आलु चिज गराउनु त काम गर्ने सवालमा तपाईँको चाहिँ हरेक टोलहरूमा चाहिँ जुन के अरे हरेक तपाईँको टोलहरूमा चाहिँ तपाईँको चाहिँ यो जुन स्वास्थ्य केन्द्रहरूमा धेरै तपाईँको चाहिँ धेरै खर्च भएको छ, त्यही तपाईँको चाहिँ वडाको चाहिँ कर्मचारी सार्ने हो। एउटा त नर्स अथवा के अरे अनमी अथवा एउटा कार्यालय तपाईँको चाहिँ सार्ने हो। त्यहाँ अरू माई बाहिर त कर्मचारी भर्ती केन्द्र बनाएको होइन। ल हेर्नुहोस् त, यो माथिको डाँडाको मान्छेलाई कहाँको कहाँको मान्छेलाई चाहिँ यहाँ 2 घन्टा लाग्छ, त्यहाँ स्वास्थ्य केन्द्र छ, टाउको दुख्यो भने अहिले भए सुत्नुपर्छ। जति हामी ठुलो कुराहरू पनि सबैभन्दा ठुलो स्वास्थ्य हो। त्यहाँ जनतडेमा तपाईँको चाहिँ के अरे सेल डाँडामा चाहिँ अस्पताल एउटा सानो स्वास्थ्य केन्द्र छ। यहीँ तपाईँको हेर्नुहोस्, काभ्रेका जनताले कति दुःख पारेको निक्लिङ्गा। त्यो काभ्रेका जनतालाई पहल लाग्यो भने दौडेर तपाईँको त्यो मान्यता पुग्नु पर्ने दाल्छी आउनु पर्ने अन्त्य भएको छ। त्यही माझी गाउँमा हेर्नुहोस्, रोडबाट नजिक भएर पनि एउटा पनि सरकारी कार्यालय छैन शिवजीको वडामा। यता 4 नम्बर दहन्डारवासी त्यति नजिक भएर पनि तपाईँको चाहिँ आक्रान्त थिए। तब यतापट्टि तपाईँको डाँडा खर्कामा हाम्रो वार्ड नम्बर 6 चौरासीको त्यो डाँडा खर्का मान्छेलाई सामान्य केही भयो भने कहाँ आउनुपर्ने परिस्थिति त्यो अन्त्य भएको छ। अब घुम्ती सेवा पनि हामी गर्छौँ। अब बसलाई तपाईँलाई आज म जानकारी गराउँछु, एउटा बसमा हामी किन्छौँ, त्यो बसमा भएका तपाईँको चाहिँ कुर्सी सुर्सी जम्मै फालिदिन्छौँ, त्यहीँ अस्पताल हुन्छ, त्यहीँ कर्मचारी हुन्छ, त्यो हरेक टोल टोल तपाईँ घुम्दै हिँड्छ, 365 दिनै घुम्छ, त्यहीँ खान्छ, त्यहीँ सुत्छ, बिरामीको उपचार त्यहीँ हुन्छ। तपाईँको चाहिँ टोटल्ली त्यो घुम्ती सेवा मार्फत जनतालाई को घर दैलोमा स्वास्थ्य केन्द्र त्यहीँ हुन्छ, दराज पनि त्यहीँ टाँस्ने काम हुन्छ, नर्स सुत्ने पनि त्यहीँ हुन्छ, तपाईँको कार्यालय सार्ने सुत्ने पनि त्यहीँ हुन्छ, अनि औषधिको भण्डार पनि त्यहाँ तपाईँको चाहिँ हामीले बनाउँछौँ। अस्पतालले बोकेर हामी हुन्छ, दिसै पिसाब पनि त्यहीँ हुन्छ, दिसै पिसाब गर्नु जानु पर्दैन। त्यो योजनामा छौँ, त्यो गरिदिने। त्यसले गर्दा यसमा हामी सबै सकारात्मक सोचले गर्ने। मैले तपाईँको चाहिँ तपाईँलाई थाहा छ, कुनै तपाईँको चाहिँ अहिले पार्टी प्रवेश गराउने काममा काहीँ तपाईँको जनता उत्तेजित गराउने काममा म लागेको छु। जहिले पनि यो चाहिँ काङ्ग्रेसलाई मात्रै गरौँ, काङ्ग्रेसलाई मात्रै गरौँ भनेर मलाई ब्लेम लाग्दैन। मैले कुनै मान्छेलाई काहीँ प्रवेश गर्न चाहेको भए गाउँपालिका अध्यक्ष सक्छ हेर्नु पऱ्यो भन्नु रौँचेले हाम्रो के अरे निर्वाचन अध्यक्षले त्यो बेला चाह्यो 150-200 मान्छे प्रवेश गर्न सक्नुहुन्छ। मैले पनि 200-300 चाहने सक्छु अहिले प्रवेश गर्नु, मैले गरेको छु काम। तपाईँहरू पार्टीको नहुन्छ मेरो अगाडि भन्ने कुरा सिधै मैले गर्ने कर्तव्य चाहिँ गरिदिन्छु। तपाईँहरू पार्टीका प्रवेश गर्ने के गर्ने दाइ म के अरे म त तपाईँकै मान्छे त हो नि, तपाईँलाई भोट हाले हो नि भनेर नभन्नु, मलाई जम्मैले भोट हाले हो, सबैले मलाई भोट हालेको। त्यही भएर यसलाई यसै रूपमा बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। अब यो 1 करोडभन्दा माथिको तोप भने यो स्वाभाविक हो, यहाँहरू सबै कोही न कोही फेरि अध्यक्ष बन्ने होला। हाम्रो निवर्तमान अध्यक्ष हुन्छ, सम्मत दाई हुन्छ, हरिदाई हुन्छ, सोमजी हुन्छ, हाम्रो वर्तमान बालजी हुन्छ, कोही न कोही बन्ने होला। अनि राज्य सत्ता सञ्चालन गर्ने त तपाईँको यो त सरकार हो नि, स्थानीय सरकार, प्रदेश सरकार हुन्छ। प्रदेश सरकार कसरी बजेट पर्छ देख्नुभयो, बजेट मागियो, यो दिन्न भने है। यो सरकारमा तपाईँको पैसा त यो सिङ्गो सरकार तपाईँको 6वटै वडा विदुरदेखि तपाईँको चाहिँ विदुरदेखि तपाईँको धादिङसम्म जोडिएको ठाउँ छ। अनि यहाँ तपाईँको खर्च पर्छ, तपाईँको चाहिँ त्यो यहाँ तपाईँको पेट्रोल खर्च कति होला, डिजल खर्च कति होला, खर्च त हुन्छ तपाईँको पारदर्शी हिसाबमा नियममा बसेर खर्च हुन्छ। जथाभावी रूपमा तपाईँको चाहिँ त्यो खर्च भएको भए त भोलि हाम्रो समाजलाई नि त नियम निकाल्छ नि त है। मैले कानुन विपरीत कहिले पनि काम गर्दैन, म त काम गर्दै गर्दैन। मैले अहिले देखाएको छु 4वटा गाउँपालिकाको अध्यक्ष पद होइन, कार्यपालिका नै तपाईँको बर्खास्त भएको छ दुईवटा तपाईँ गाउँपालिका नेपालमा दुईवटा तपाईँ गाउँपालिकामा अध्यक्ष उपाध्यक्ष पद चाहिँ तपाईँको गएको छ। त्यो मैले हेरिरहेको छु कानुन त्यहाँ, मलाई नि के निलम्बित हुन भए चाहिँ तारकेश्वर जानु हुन्छ त? यति रहर गरेर आएको अध्यक्ष गाउँपालिका अध्यक्ष बन्छु भनेर 6 महिनाभित्रै जम्मै चाहिँ सक्रिय सदस्य, 6 महिनाभित्र क्षेत्रीय प्रतिनिधि, 6 महिनाभित्र महाधिवेशन प्रतिनिधि, 6 महिनाभित्र काङ्ग्रेस बनेर गाउँबाट अध्यक्ष ल्याएर चुनाव जितेको छ। तपाईँलाई थाहा छ। त्योभन्दा अगाडि युवा नेता भने कसो कसो नेता त्यो भएर मलाई त तपाईँ लगन छ भने केही पनि छैन। काम गर्न आएको हो, तपाईँको साथ दिएर काम गर्ने हो। विकास निर्माणमा तपाईँको सबैको सहयोग बढायो भएको पनि जस्तो लाग्छ। काहीँ पिच 4-5वटा बाटो पिच भइरहेको छ, विभिन्न तपाईँको चाहिँ ठाउँहरू ढल्न भइरहेको छ, बाटो स्लोन उनी कामहरू चलिरहेको छ। ज्येष्ठ नागरिकसँग अध्यक्ष कार्यक्रम भनेर 3 महिना औषधि बाँड्ने तपाईँको काम त भइरहेछ। विभिन्न तपाईँको चाहिँ ठाउँमा टोल बस्तीमा कुरा आयो। टोल बस्तीमा गाउँपालिका अध्यक्ष अब भइसकेपछि भोट हाल्ने बेला मात्रै म टोलको जाने हो। अब भोट माग्ने बेला चाहिँ हजुरआमा आशीर्वाद दिनुहोस् भनेर म जाने। त्यो मैले जनतासँग भेट्न खोजेँ। वडा अध्यक्षज्यूहरूले ल्याउने यो बजेट, उपाध्यक्षले ल्याउने, मैले पनि ल्याउने। अनि साँच्ची नै चाहियो बजेट त के हो त टोललाई? केही नभए पनि तर 40-50 जनाभन्दा बढीलाई चाहिँ त्यो बजेटले राहत होस्, त्यसबाट लाभान्वित होस्, मेरो उद्देश्य त्यो। बजेट तपाईँले ल्याउने, मैले ल्याउने होइन, तर संयुक्त बसेर हाल्ने। जस्तै प्रदेश सरकारले अहिले सांसदहरूले 3 करोडको बजेट दिएको थियो प्रदेशलाई, सङ्घमा 5 करोड, तपाईँहरू ल्याउनु थियो सबै भन्यो। त्यो भाग बन्न खोजेर खोजेन, मलाई पनि भाग चाहिँदैन। अनि बस्ने सर र बस्ने, ल ल ल हाल्नु, कहाँ कहाँ हाल्नु? तपाईँको चाहिँ उपाध्यक्ष र मैले हाल्ने भनेको तारकेश्वर गाउँपालिका गौरवका तपाईँको योजनाहरू हामी हाल्छौँ, अरू बजेट तपाईँहरूले हाल्ने हामीलाई 4 लाख पनि हुनसक्ला, तर योजना लिएर आउने अनि टक्क यहाँ तपाईँ यही मन्त्री परिषद बैठक यहीँ बस्छ, यहीँ तपाईँको हाल्ने बजेट। यो गर्दा सबैलाई राम्रो हुन्छ। किनभने यो बजेटै दिनु कहाँ लाने मैले त्यो बजेट घर बनाउनु मिल्दैन थियो, तपाईँको चाहिँ कलेज लड्दा दिनु मिल्दैन, घर किन्नु मिल्दैन, त्यो बजेट त यहीँ कानुन सबैले खर्च गर्नुपर्ने हुन्छ। त्यही भएर यो खर्च गर्ने सवालमा नियम विधि अनुसार बसेर गर्नुपर्ने हुन्छ। यहाँहरूले त्यही भनेर पठाउनु भएको छ। यहाँहरू पनि भोलि गाउँपालिका अध्यक्ष, वडा अध्यक्षज्यू पनि उपाध्यक्ष यहाँहरू बन्ने होला, तपाईँले गर्ने पनि त्यही हो। अलिकति यो पद चाहिँ अलिक दमदार पद भयो हुनाले अलिक थोरै दममा चाहिँ देखाउँछ मान्छे। यो पद जस्तै अब टेबलमा बसेर यो शिव अधिकारी पालिकाभित्र छिरेपछि चाहिँ अलिक फरक हुन्छ भन्छ। अब मियो नै लरङ र बरङ गर्न थाले के हुन्छ भने त? सरकार सन्तानको मियो नै यता नि अँ उता नि अँ उता नि अँ उता नि अँ गर्न थाले के हुन्छ? आफ्नो स्ट्यान्डमा बस्नुपर्ने हुन्छ। धेरै बोल्न नहोला। अब धेरै चिजहरू छ नि त सिस्टमहरू। अब मै लगाएँ भने न मेरो कर्मचारीले मान्छ, न कसैले मलाई मान्छ। यो मियो तपाईँको चाहिँ कानुनले त्यो छ, मियोले तपाईँ स्वयंता अपनाएर काम गर्नुपर्छ भनेर भनिसकेको अवस्था छ। त्यही भएर त्यही अनुसारको चाहिँ मैले काम गरे जस्तो लाग्छ। हुन त यहाँले मूल्याङ्कन गर्ने कुरा हो, अब मैले अब अरू भन्नु केही पनि छैन। र अर्को जुन यो तारकेश्वरको मन्दिरकै बारेमा मैले अहिले त्यही जोड्दैछु। अहिले मैले एउटा फेसबुक सञ्जालमा देखेँ, राज नेउपाने भन्ने व्यक्तिले जुन मान्छेले मैले पैसा दिएको हो भनेर उहाँको पोस्टमा अहिले भर्खर हेर्नुला, उसले मैले उत्तेजनामा मेरो घर भत्काउनु खोजेको हुनाले मैले उत्तेजनामा बोलेको हो भनेर अहिले भर्खर पोस्ट गरेको छ। यहाँ हेर्नुहोस्, त्यहाँ राज नेउपाने भनी तपाईँले फेसबुक अपलोड गरेर हेर्नु। उसले अहिले भर्खर पोस्ट गरेको छ, लगभग बिहान बिहान त्यो 8-9 बजेको बिचमा के अरे पोस्ट गरेको छ। मैले खाना चाहेको भएदेखि 3 लाख मागे, तपाईँको यो माग्ने कुरा हुन्छ। त्यत्र घर रुपियाँ भत्किँदैछ, त्यत्र टहरा भत्किँदैछ, पैसा माग्दा त्यो भत्काएन मलाई भन्नु। तारकेश्वर गाउँपालिकाको तारकेश्वर मन्दिर तपाईँको के अरे त्यो मन्दिर परिसरभित्र रहेको घर भत्काएन भने शिव अधिकारीलाई भन्नु त्यहाँ, अनि पैसा खाइ खाइ त्यहाँ प्रमाणित हुन्छ। झुन्डिन्छ शिव अधिकारी, तपाईँको यस्तोमा पैसा खाँदैन, खाना पनि नाउँ छ मेरो ठाउँमा अहिले पनि आम्दानी भइरहेको छ, राम्रै छ बिजनेस मेरो, बिग्रिरहेको छैन। पहिला जस्तो छैन, उहाँको यहाँ आएर अलिक घट्यो, मेरो अलिक घटिरहेको छ भने चाहिँ धेरै त छैन। र हाम्रो चलिरहेको छ, दाल भात खानलाई वहीँ छ, सबै चिज छ, घर बङ्गला जम्मै जम्मै गाडी घोडा जम्मै छ। म खाना आएको होइन, यो चाहिँ प्रश्न बुझ्नुहोस्। त्यही भएर चाहिँ यहाँहरू सबैको सहयोग लिएर काम गर्ने नि। अब यो अनि तपाईँहरूलाई एउटा कुरो म भन्छु, यो ढिको ढिको बजेट हामीले राखेको, जस्तै महिलाहरूको चाहिँ जीविकोपार्जन गर्ने कुराहरू, अन्य तपाईँको चाहिँ अध्यक्षसँग ज्येष्ठ नागरिक, अध्यक्षसँग तपाईँको बालबालिका कार्यक्रम, अध्यक्षसँग पुरस्कार कार्यक्रम, यो चाहिँ ढिको ढिको हुन्छ। त्यो ढिकोलाई फुटाउनुपर्छ। अध्यक्षको तोक आदेश बिना त्यो ढिको फुट्दैन। अध्यक्षलाई यसलाई चाहिँ 30,000 दिनु, यसलाई 1 लाख गरिदिनु, 1 लाखको कार्यक्रम तपाईँ गर्नुहोस् भनेर तोक हानेपछि मात्रै त्यो बजेट जान्छ। जस्तै 6 लाख, 3 लाख, 2 लाख, 10 लाखसम्मका यस्ता बजेटहरू चाहिँ अध्यक्षले तोक हानेपछि मात्रै फुट्छ, नत्र फुट्दैन। त्यो अधिकार मसँग छ। नेपालको संविधानले त्यो अधिकार स्थानीय गाउँ सञ्चालन ऐनमा स्पष्ट रूपमा दिएको छ। अब यो शिक्षक जुन तपाईँको चाहिँ को बारेमा मैले शिक्षक सरको बारेमा मैले भनिसकेको छु। 88 जना शिक्षक सर्व गरे हो, अहिले विवाद भयो। मैले 88 जना शिक्षक एकैचोटि चलाएँ, विवाद खुसु खुसु एकजना दुईजना गरे अब के हुन्थ्यो, उहाँले 25 जना कि कति गर्नुभएको छ। हाम्रो निवर्तमान अध्यक्षले नि काज सर्व गर्नुभएको रहेछ, उहाँलाई केही पनि विवाद आएन। मैले एकैचोटि हानिदिएँ, हानिदिएपछि के भयो, ए हाहाकार मच्यो। सबभन्दा पहिला त अब यो सरकार पक्षकै तपाईँको चाहिँ भनौँ न अब साथीहरू चाहिँ पहिला लाग्नुभयो, पछि फेरि सबै समेटिनु भयो, यो के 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 भयो के के भयो, पछि न्यायालयमा जानुपर्ने परिस्थिति आयो। न्यायालयले प्रश्न पारे किर्ते फिर्ते किर्ते गऱ्यो कहाँ कहाँ गऱ्यो भनेर पनि भयो, मुद्दा पनि पऱ्यो अख्तियारमा। किर्ते मुद्दा पनि मलाई तपाईँको चाहिँ गयो, अस्ति पत्र आयो, यो चाहिँ किर्ते होइन, प्रमाणीकरण गरेको छ, अध्यक्षको साइन छ, तारकेश्वर गाउँपालिकाको छाप छ, यहाँ चाहिँ तिनवटा कार्यविधि छ, कार्यविधिमै टेकेर काम गरिरहेको छ त भन्ने कुरो हो। स्पष्ट रूपमा तपाईँको चाहिँ यहीँ पत्र अहिले तल हेर्न सक्नुहुन्छ। र त्यसले शिक्षक सरुवा अहिले हामीले गरेको सरुवा प्रदेश सरकारले समेत फलो गर्ने हो। हामी सानो सरकार हो नि, प्रदेश सरकारले तपाईँ अब अहिले त केन्द्रीय सरकारले के गर्यो भन्दाखेरि शिक्षकलाई घर पाएको होइन, सरुवा गर्नै पर्छ। 30औँ तपाईँको 40औँ वर्ष तपाईँको जुन शिक्षक बसिआयो नि सरुवा चाहिँ गर्नै पर्छ। तर घर पाएको शिक्षकहरूलाई तपाईँ सरुवा नगर्ने भनेर तपाईँले भनिसकेको छ अहिले शिक्षा मन्त्री। हेर्नुहोस्, ड्रेसको सवालमा अहिले कुराहरू आयो। एक दिन तपाईँको चाहिँ यो जातीय पहिचान, हामी तामाङ बस्तीमा गर्ने जाने जातीय पहिचानका कुरा त चुनावमा मात्रै गर्ने हो, जातीय पहिचान चाहियो साथी, उठ्नु पर्यो भन्ने। अनि तपाईँको चाहिँ त्यो त बुधबार जानु कति राम्रो छ, चटप्प तपाईँको तामाङ ड्रेस लाएको छ, कोहीले नेवार लाएको छ, कोहीले के लाएको छ, त्यो त पहिचान दिया हो। यहाँको संस्कृति संरक्षण गरे हो, मैले संस्कृति संरक्षण गरे हो। ऊ हाम्रो चाहिँ उपाध्यक्षले के अरे हाम्रो चाहिँ त्यो वडा चाहिँ त टोपी लाउनु भएको कति राम्रो देखिएको छ हेर्नुहोस्। त्यहाँ दौरा सुरुवाल कस्तो हुन्छ, एक दिन झल्काउनु भयो नि, त्यो खोज्या मात्रै हेर्नुहोस्।
मात्र लगाइदिन्छु नि होइन।
त्यही भएर तपाईँको चाहिँ किनभने यो पहिचान झल्काउने सवालमा एक दिन चाहिँ त्यो विद्यार्थीहरूलाई नै भोलि यो मासिन लगाइसक्यो, दौरा सुरुवालले मासिन लगाइसक्यो, तामाङको ड्रेसै मासिन लगाइसक्यो, मगरको त हराइ नै सक्यो तपाईँको हेर्नुहोस्। भनेपछि त्यसलाई संरक्षण गर्नको लागि त्यो अभियानले यसलाई तपाईँ प्रदेश सरकारले पनि अस्ति निर्णय गरिदिइसकेको छ। पहिले हामीले गऱ्यौँ, त्यस पछाडि प्रदेश सरकारले गरिसकेको छ, जातीय पहिचानसहितको ड्रेस लगाउनु भनेर भनिसकेको छ।